अहिले ओभरसियर इन्जिनियरहरूलाई सामान्य तालिम दिने जस्तो मात्र विषय होइन, त्यहाँ हरेक आयोजनाहरूमा गएर उहाँहरूले सिक्ने गरेको यसको विकास वृद्धि गरिन्छ। इन्टर्नसिप भन्छौँ नि हामीहरूले, इन्टर्नसिप गर्ने फिल्डमा, ठाउँमा, आयोजनामा। यो सुरुवाती हो। हामी हाइड्रो पावरको सेक्टरबाट सुरु गर्छौँ, तर स्वास्थ्य क्षेत्रमा गर्छौँ, सबैतिर गर्छौँ। सिटिबिटीको अफिसै सङ्खुवासभामा राखिने गरी काम गरिनेछ। मैले थुप्रै चरणमा धेरै साथीहरूसँग छलफल गरेको छु र तुमलिङटारमा केही साथीहरू हामी यहाँ एउटा जग्गा छ 20 रोपनी जति हामी दिन सक्छौँ भन्ने कुरा पनि गर्नुभएको छ। सिटिबिटीसँग पनि मेरो धेरै चरणका छलफलहरू भएका छन्। अहिले हामीहरूले एउटा सेक्टर मात्रै होइन, सबै सेक्टर बट हरेकचोटि हामी वैदेशिक रोजगारमा यहाँबाट जान्छौँ, तलब कम पाउँछौँ। कारण के हो भने हामी तालिम जे कामका लागि गएको हो त्यसका लागि हामी पोख्त हुँदैनौँ, अर्थात् तालिम हुँदैन। हामी सबैतिर भन्छौँ, धेरै साथीहरू आउनुहुन्छ, जागिर पाइएन, जागिर लगाइदिनु भन्नुहुन्छ। केमा लगाइदिने, के गर्नुभएको छ भन्नु भने सर्टिफिकेट लिएर आउनुहुन्छ, मैले यति पढाएको छु, कोही ल्याउनुहुन्न। सर्टिफिकेटले अब जागिर आउनु छोड्यो, प्राप्ति हुँदैन, ज्ञान चाहिन्छ सँगसँगै। त्यो शिक्षाको विकास गर्नुपर्ने आवश्यकता छ आज मुलुकमा। चाहे तपाईँ देशभित्र काम गर्नुहोस्, चाहे देश बाहिर जानुहोस्, त्यसलाई यसले महत्त्वपूर्ण सहयोग पुर्याउँछ भन्ने लागेको छ। र यो नयाँ खालकै हो। मैले देशभरिका हाइड्रो पावरमा इन्जिनियर, सब इन्जिनियर अर्थात् प्राविधिक अरू काम गर्नेहरूलाई पनि केही न केही तालिम दिएर पठायौँ भने अनि फिल्डमै गएर उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ, इन्टर्नसिपका रूपमा सर्टिफिकेट दिन सकिन्छ, उहाँहरू काम गर्नका लागि योग्य भएर निक्लिनुहुन्छ। त्यस्तो नागरिकको आवश्यकता छ मुलुकमा अहिले। त्यो नागरिक निर्माण गर्ने काममा लागेका हौँ हामी। र यो सङ्खुवासभा हाइड्रो पावरको हबै भएका कारणले यहीँबाट सुरु किन नगर्ने भनेर यो तालिम यहाँबाट सुरुवाती गरेको हो। प्रशस्त लाभ लिनुहोला, कुनै पार्टी नभन्नुहोला, यो फलाना पार्टीकाले किन सिक्ने नभन्नुहोला, यो समान अवसर हो। कुनै वर्गले किन सिक्ने भन्ने कुरा नगर्नुहोला, यो नागरिकको अधिकार हो। त्यस कारणले सबैलाई समान ढङ्गले व्यवहार गरेर दक्ष बनाउन सकियो भने समृद्धि टाढा छैन, हामीले प्राप्त गर्न सक्छौँ। मैले अरुण थरका व्यक्तिहरूलाई पटक पटक भन्ने गरेको छु, तपाईँहरूले चाहिँ हाम्रा मान्छेलाई जागिरै लगाइदिनु भएन, पिडिए गरेको छ, सम्झौता गरेको छ, यहाँको उत्पादनै लिइदिनुहुन्न भनेर भन्ने गरेको छु। उहाँहरूले के भन्नुहुन्छ थाहा छ? हामीलाई यहीँको मान्छेलाई दिन पाए अझ बढी घन्टा काम गर्नुहुन्थ्यो होला, अझ बढी अलिकति केही न केही सस्तो र सहज हुन्थ्यो होला, तर उहाँहरूको सिप छैन, अर्थात् उहाँहरू स्किलफुल हुनुहुन्न। हामीहरूले यहाँ गाई पाल्नुहोस्, हामी यहीँबाट दुध लिन्छौँ, तरकारीहरू लाउनुहोस्, हामी के पैसा पनि दिन्छौँ भन्यौँ, कोही काम गर्न तयार हुनुहुन्न। खानु पर्यो, थुप्रै क्वान्टिटी चाहिन्छ, अनि हामीले ल्याउनै पर्यो नि भन्ने उत्तर दिने गर्नुभएको छ। मलाई हो जस्तो लाग्छ, किनभने म नजिकबाट जान्दछु। त्यस कारणले हामीले मुखले भनेर मात्रै समृद्धि आउँदैन, मैले सधैँ भन्ने गरेको छु। यसमा लागौँ, जुटौँ, हाम्रा सम्भावनाका ढोकाहरू खोलौँ, नजानेको कुराहरू सिकौँ, दक्ष बनौँ, मेहनत गरौँ। सङ्खुवासभा मुलुकका लागि, समृद्धिका लागि उदाहरण बन्नेछ।